Sponsored by City Express Money Transfer.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, विकास सम्बन्धी सबै विषयहरूको प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम विकासका मुद्दामा बहस खोजिरहेको छ। हो, हामी तिनी विषयलाई आम सरोकारवाला र जनता माझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भ गरौँ डेभलपमेन्ट समाचारबाट।
नेपाल रेडक्रस सोसाइटीको भूकम्प प्रतिकार्य कार्यक्रमको राजधानीमा दुई दिने समीक्षा तथा योजना कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटीले गत वैशाखको भूकम्पपछि भूकम्प प्रभावित 14 जिल्लामा एकीकृत पुनर्लाभ कार्यक्रम सञ्चालन गरी हाल ती जिल्लाहरूमा विविध कार्यक्रम पुर्याइरहेको छ। सोही कार्यक्रमलाई ध्यानमा राख्दै रेडक्रसले समीक्षा तथा योजना कार्यशाला गोष्ठीमा भूकम्प प्रभावित 14 जिल्लाका जिल्ला सभापति, जिल्लामा कार्यरत संयोजक, रेडक्रसको केन्द्रीय भूकम्प प्रतिकार्य कमिटी, कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने रेडक्रसका अन्तर्राष्ट्रिय महासंघ र साझेदार सोसाइटीका प्रतिनिधि लगायतलाई सहभागी गराएर दुई दिने समीक्षा तथा योजना कार्यशाला गोष्ठी गरेको नेपाल रेडक्रस सोसाइटीका भूकम्प प्रतिकार्य प्रमुख उमेश ढकालले बताउनुभयो।
नेपाल रेडक्रस सोसाइटीले चाहिँ भूकम्प प्रभावित क्याटेगोरी 1 को 14 जिल्लामा एकीकृत पुनर्लाभ कार्यक्रम सञ्चालन गरिराखेको छ र त्यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ अब आवास निर्माणका कुराहरूदेखि लिएर तकर्मीको तालिमदेखि लिएर खानेपानी तथा सरसफाई, स्वास्थ्य, जीविकोपार्जन, संस्थागत विकास आदिको क्षेत्रमा काम गर्दैछौँ। यो दुई दिनको चाहिँ समीक्षा तथा योजना गोष्ठी चाहिँ विशेष गरी हामीले चाहिँ कार्यक्रम सुरु गरेदेखि अहिलेसम्म आइपुग्दाखेरि के के प्रगतिहरू गर्यौं, योजना अनुसार के गर्न सक्यौं, के गर्न सकेनौं, के कुराका अप्ठ्याराहरू पर्यो भनेर समीक्षा पनि गर्ने र त्यसपछि आगामी दिनमा चाहिँ अब हामीले त्यो जुन समस्याहरूको समीक्षा गर्यौं, चुनौतीहरूको समीक्षा गर्यौं, त्यसलाई कसरी सम्बोधन गर्दै जाने भनेर योजना गर्नको निम्ति यो बैठकको आयोजना गरेका हौं। र यो कार्यक्रम भनेको हामीले चाहिँ विभिन्न राष्ट्रिय सोसाइटीहरू, रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घको चाहिँ प्राविधिक तथा आर्थिक सहयोगमा र नेपाल रेडक्रस सोसाइटीले जिल्ला शाखाहरूसँग चाहिँ सञ्चालन गर्दैछ। तसर्थ यो कार्यक्रममा हामी सबैको सामूहिक चासोको, हामी सबैको जिम्मेवारीको विषय भएको हुनाले 14 जिल्लाबाट जिल्लाका सभापतिहरू, ती जिल्लामा काम गर्ने प्रमुख कार्यक्रम संयोजकहरू, त्यस्तै गरी केन्द्रमा चाहिँ यो कार्यक्रमसँग सम्बन्धित सिनियर लेभलका स्टाफ साथीहरू, महासङ्घको प्रतिनिधि, सबै पार्टनर नेसनल सोसाइटीको प्रतिनिधिहरू र केन्द्रीय लेभलमा हामीले चाहिँ केन्द्रीय अध्यक्षज्यूको अध्यक्षतामै एउटा चाहिँ अर्थक्वेक रेस्पोन्स स्टेरिङ कमिटी भनेर गठन गरेका छौँ। उहाँहरू सबैको सहभागितामा चाहिँ यो दुई दिनको कार्यक्रम आयोजना गरेका हौँ।
रेडक्रसले भूकम्प अति प्रभावित जिल्लामा एकीकृत पुनर्लाभ कार्यक्रम सञ्चालन गरिरहँदा कार्यक्रमलाई आगामी दिनमा कसरी अघि बढाउन सकिन्छ भनेर दुई दिने समीक्षा तथा योजना कार्यशाला गोष्ठीमा सहभागीसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीसँग छलफल समेत गरेको नेपाल रेडक्रस सोसाइटीका भूकम्प प्रतिकार्य प्रमुख उमेश ढकालले जानकारी दिनुभयो।
यसबाट चाहिँ अब विशेष गरी चाहिँ हामीले चाहिँ धेरै कुराहरूको विश्लेषण गर्यौँ। त्यो विश्लेषणको आधारमा चाहिँ आगामी दिनमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा के के कुराहरूमा हामीले ध्यान दिनुपर्छ, हाम्रो योजनामा के के कुराहरू समावेश हुनुपर्छ भन्ने कुराहरू चाहिँ आइडेन्टिफाई गरेका छौँ र त्यसलाई हामी सम्बोधन गर्दै जान्छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो यो दुई दिनको गोष्ठीमा हामीले हासिल गरेका छौँ, त्यो के भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतज्यूलाई पनि हामीले यहाँ बोलायौँ, हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँ आइदिनु भयो र हामीले उहाँहरूसँग अन्तर्क्रिया पनि गऱ्यौँ। विशेष गरी चाहिँ सेल्टर निर्माणको सन्दर्भमा धेरै जिज्ञासाहरू थिए, धेरै कुराहरूमा हामीले चाहिँ स्पष्ट हुनुपर्ने आवश्यकता थियो। आजको त्यो कार्यक्रमले, उहाँको उपस्थितिले र अन्तर्क्रियाले हामीलाई धेरै किसिमको चाहिँ स्पष्टता प्राप्त भएको छ र एक किसिमको ऊर्जा पनि प्राप्त भएको छ। र अब मूल रूपमा चाहिँ के हो भने आगामी दिनको निम्ति हाम्रो अब डिरेक्सन के हो, हामीले चाहिँ जुन योजना गरेका छौँ त्यसलाई प्रभावकारी रूपमा अझ अगाडि बढाउन चाहिँ हामी सबैले कामलाई कसरी अगाडि बढाउने, जुन जुन चुनौतीहरू हामीले चाहिँ यहाँ आइडेन्टिफाई गऱ्यौँ त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सबैजना सामूहिक रूपमा बसेर जुन प्रतिबद्धता प्राप्त गऱ्यौँ र त्यसमा हामी सबैले चाहिँ अगाडि बढ्ने जुन किसिमको अठोट गरेका छौँ त्यो नै हाम्रो मुख्य उपलब्धि हो।
बुधबारबाट सुरु भएको समीक्षा तथा योजना कार्यशाला गोष्ठीमा सहभागीबीच विभिन्न एजेन्डामा छलफल भएको थियो।
राष्ट्रिय योजना आयोगले 7% भन्दा बढीको वार्षिक आर्थिक वृद्धिको लक्ष्य सहितको त्रिवर्षीय योजना ल्याएको छ। राजधानीमा 2 दिनसम्म चलेको छलफल कार्यक्रममा योजना आयोगले आफ्नो त्रिवर्षीय योजनाको आधारपत्र प्रस्तुत गरेको हो। आधारपत्रमा नेपाललाई दीर्घकालीन मध्यम आय भएका मुलुकमा पुर्याउनका लागि अवलम्बन गर्नुपर्ने रणनीति, आधार नीति लगायत विषय समेटिएका छन्। 7% भन्दा बढीको वार्षिक आर्थिक वृद्धि हासिल गर्ने, प्रति व्यक्ति आय माथि बढाउने, गरिबी निवारण गर्दै मुलुकलाई समृद्धितर्फ लैजाने पहिलो दस्तावेजको रूपमा आयोगले त्रिवर्षीय योजनाको आधारपत्र तयार पारेको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले 13औं योजनाले पूरा गर्न नसकेका विषय पूरा गर्ने लक्ष्यसहित त्रिवर्षीय योजना ल्याइएको जानकारी दिनुभयो। छिटो आर्थिक वृद्धि हुने र त्यसले रोजगारी पनि सृजना गरोस् भन्ने उद्देश्यका साथ नयाँ रणनीतिक सोचले आफूहरू अघि बढेको पनि उहाँले जानकारी दिनुभयो।
दीर्घकालमा नेपाललाई मध्यम आय वर्ग भएको मुलुकमा पुर्याउने, त्यो चाहिँ आगामी 15 वर्षभित्र र हाम्रा अल्पविकसित मुलुकको अवस्थाबाट माथि विकासोन्मुख मुलुकमा जाने लक्ष्यमा छिटै पुग्ने र वार्षिक 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्दै प्रति व्यक्ति आय माथि लैजाने र चाहिँ मुलुकलाई गरिबी निवारणमा छिटो प्रगति हासिल गर्दै समृद्धितर्फको बाटोमा अघि बढ्नलाई योजना एउटा पहिलो दस्तावेजको रूपमा हामीले सुरु गरेका छौँ। यो योजना हामीले तर्जुमा गरिरहँदाखेरि हाम्रो बिचमा थुप्रै चुनौतीहरू छन्। 13औं योजनामा हामीले पुरा गर्न नसकेका हाम्रा प्रतिबद्धताहरू पनि हामीले पुरा गर्नु छ। त्यो राय सुझावलाई समावेश गरेर हामी छिटै नै, मलाई लाग्छ 15 दिनभित्र यो आधारपत्रलाई अन्तिम रूप दिएर प्रकाशित गर्नेछौँ। त्यसपछि हामी बढीमा 2 महिनाको समयमा यो योजनाको पूर्ण दस्तावेज जुन कार्यक्रमसहित आउँछ त्यो तयारी गर्नेछौँ।
आधारपत्र सार्वजनिक गर्दै उपाध्यक्ष खतिवड़ाले योजना कार्यान्वयनका लागि मन्त्रालयहरूको समन्वयकारी भूमिका हुनुपर्नेमा जोड दिनुभयो। एउटाको मात्रै प्रयासले योजना सफल नहुने भन्दै उहाँले अन्तर मन्त्रालय सहयोग आवश्यक पर्ने उल्लेख गर्नुभयो। विज्ञहरूले राय सुझाव सहित 15 दिनभित्र आधारपत्रलाई अन्तिम रूप दिएर प्रकाशन गर्ने तयारीमा आयोग लागेको छ। त्यसैगरी नयाँ पूर्वाधार विकास र नयाँ रणनीतिक उद्देश्य र कार्यनीति अनुरूप 2 महिनाभित्र योजनाको दस्तावेज कार्यक्रम सहित प्रस्तुत गर्ने पनि कार्यक्रममा जानकारी गराइएको छ।
विद्यार्थीहरूलाई किताबी ज्ञान भन्दा माथि उठाएर जीवन उपयोगी र व्यवहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले पोखरामा स्वास्थ्य र विज्ञान प्रदर्शनी भएको छ। विद्यार्थीहरूलाई सुनेर भन्दा देखाएर बढी सिकाउन सकिन्छ भनेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधिबाट विद्यार्थीले डोममा अन्तरिक्षको अवलोकन समेत गरेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
खगोलीय विज्ञानमा नयाँ प्रविधि नेपालमा भित्र्याएर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले पोखराको पोखरा युनाइटेड एकाडेमी उच्च माविमा खगोल विज्ञान र स्वास्थ्य सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। पोखरा युनाइटेड एकाडेमी उच्च माविमा आयोजना गरिएको खगोलीय विज्ञान सम्बन्धी कार्यक्रममा इज्माले डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका साथै स्वास्थ्यका विभिन्न विषयमा विद्यार्थीसँगै अभिभावकलाई जानकारी गराएको थियो। त्यस्तै प्रदर्शनीमा विद्यार्थीलाई टेलिस्कोपबाट अवलोकन गराउँदै त्यसबारेमा जानकारी समेत गराइएको थियो। स्वास्थ्य प्रदर्शनीमा मधुमेह, मृगौला सम्बन्धी रोग, उच्च रक्तचाप सम्बन्धी चेतनामूलक प्रदर्शनी समावेश गरिएको थियो। त्यसका साथै लागु पदार्थ दुर्व्यसनीबाट बच्ने उपाय, प्रजनन स्वास्थ्यको बारेमा समेत कार्यक्रममा विद्यार्थीसँगै अभिभावकलाई सचेतना कार्यक्रम चलाइएको थियो। सो कार्यक्रममा विद्यार्थीले आफ्नो प्रस्तुति समेत देखाएका थिए।
Insulin is a type of hormone. Many hormones are produced in our body. It is also a type of hormone that is produced in our body. It is produced by the pancreas, which is situated behind the stomach. There are many beta cells present in the pancreas, which helps to produce the insulin. We can take this as a insulin model, like a bloodstream. In Bloodstream, it contains RBCs, WBCs and glucose and insulin. When we eat food, then the food breaks down into glucose in this small intestine.
विज्ञान र प्रविधिको बारे नयाँ ज्ञान र सिपको प्रयोग गर्दै विगतदेखि नै पोखरा युनाइटेड एकाडेमी उच्च माविले विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको छ। पोखरा युनाइटेड एकाडेमी उच्च माविका प्राचार्य दीपक रेग्मी विद्यालयका बारेमा जानकारी दिँदै यसो भन्नुहुन्छ।
मेरो विद्यालयमा अहिले 520 विद्यार्थी छन्, जसमा हामीले तिनवटा भागमा हामीले पठन पाठन गर्दै आएका छौँ। एउटा मन्टेसरी ब्लक छ, त्यो हाम्रो प्री स्कुल हो, जसलाई हामीले स्मल हेभेन मन्टेसरी भनिन्छ, जसमा 110 जना विद्यार्थी छन् भने कक्षा 1 देखि कक्षा 10 सम्म अर्को एउटा ब्लक छ, त्यसमा हाम्रो लगभग 300 जना विद्यार्थीहरू पठन पाठन गर्ने गर्छन्। त्यसभन्दा माथि 11 र 12 मा हाम्रो साइन्स र म्यानेजमेन्टको दुईवटा स्ट्रिम छ। म्यानेजमेन्टको पढाइ बिहान हुन्छ भने साइन्सको पढाइ दिउँसो हुने गर्दछ। त्यसमा लगभग 160 जना विद्यार्थीहरू अध्ययनरत रहेको मैले जानकारी गराउन चाहन्छु।
विद्यार्थीलाई किताबी ज्ञानको अलावा विविध प्रयोगात्मक ज्ञानको आवश्यक पर्ने हुँदा यस्ता कार्यक्रमले विद्यार्थीको अध्ययनमा थप सहयोग पुग्ने पोखरा युनाइटेड एकाडेमी उच्च माविका प्राचार्य दीपक रेग्मी बताउनुहुन्छ।
चित्र कोरेर अथवा अनुप्रविधिबाट देखाउने गर्थ्यौँ। आज बच्चाहरूले त्यसलाई एउटा लाइभली एउटा डोमभित्र बसेर हेर्न पाउँदाखेरि उनीहरू पनि धेरै खुसी भएका छन्। उनीहरूले सिकेका छन्, जानेका छन् तारामण्डल कस्तो हुँदो रहेछ, ध्रुव तारा कस्तो हुँदो रहेछ भन्ने, कन्स्टलेसन भनेको के हो हिजो हामीले पढाउँथ्यौँ भने अहिले बच्चाहरूले त्यसलाई प्रत्यक्ष रूपमा आकाशमा माथि हेरेर त्यसलाई हेर्न पाउँदाखेरि बच्चाहरू साह्रै खुसी हुनुका साथै उनीहरू रोमाञ्चित भएको पनि मैले आज चाहिँ महसुस गरेको छु।
प्रयोगात्मक शिक्षा मार्फत विद्यार्थीलाई जीवन उपयोगी शिक्षा दिन विद्यालयले इज्मासँगको सहकार्यमा आयोजना गरेको कार्यक्रम प्रभावकारी भएको पोखरा युनाइटेड एकाडेमी उच्च माविका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाको भनाइ छ।
कन्टेन्टमा यो निकै चाहिँ नि महत्त्वपूर्ण र विद्यार्थीलाई प्रत्यक्ष हेरे जस्तै, प्रत्यक्ष देखे जस्तै गरेर उनीहरूलाई कन्सेप्ट क्लियर गर्ने खालको एक्टिभिटिजहरू माने। त्यसैले यो विद्यालयमा अथवा यो सम्बन्धित नलेज लिनेहरूको लागि निकै उपयोगी भएको चाहिँ नि मैले महसुस गरेको छु। सुन्नेको कुराहरू, बुकमा पढेको कुराहरू र के अरे चित्रमा देखेको कुरा, त्यस पछाडि रियल अब्जेक्ट अथवा चाहिँ कुनै डकुमेन्ट्रीबाट देख्ने कुराहरूमा त धेरै फरक हुन्छ। आज बच्चाहरूले जुन देख्न पाए, कतिपय बच्चालाई त त्यो कुरा चित्रको आधारले मात्रै कति के अरे कुरा थाहा पनि थिएन होला र बच्चाहरूले पनि हामी धेरै के अरे क्लियर भयौँ, हामीलाई यो राम्रो लाग्यो, एकदम उपयोगी लाग्यो भनिराखेका छन्। तर स्वभावै तपाईँको के अरे यो त झनै रियल अब्जेक्ट जस्तै के अरे देख्न पाए बच्चाले, त्यसो भएर उनीहरू चाहिँ धेरै ह्याप्पी भएको पाउँछु मैले।
विद्यार्थीले पाठ्य पुस्तकमा सिकेको कुरालाई व्यवहारमा उतार्नका लागि इज्माको सहयोगमा भएको विज्ञान र स्वास्थ्य प्रदर्शनी कार्यक्रम महत्त्वपूर्ण भएको पोखरा युनाइटेड एकाडेमी उच्च माविका संयोजक गौरव विश्वासको भनाइ छ।
Just making up an artificial planetarium for the students to give them some knowledge so that the students can acquire some knowledge. Really, it is superb idea what the project has been come up. The students can really gain, they can understand, they can even understand what is a planetarium, how these have been situated, how these have been made up. So it's really a beneficial thing for the students.
नेपालमा समयानुकूल र आधुनिक शिक्षाको विस्तार हुन नसकेको अवस्थामा इज्माले ल्याएको खगोलीय अध्ययन सम्बन्धी प्रविधि हेरेपछि शिक्षाको गुणस्तर बढ्ने पोखरा युनाइटेड एकाडेमी उच्च माविकी शिक्षिका सन्तोषी शर्माले बताउनुभयो।
विद्यार्थीहरूको पाठ्यपुस्तकसँग पनि सम्बन्धित भएको भएर त्यो चाहिँ एकदमै प्रभावकारी छ। प्यारेन्ट्सहरू पनि खुसी हुनुभयो, विद्यार्थी भाइ बहिनीहरू पनि एकदमै एक्साइटेड भयो होइन, एकदम उनीहरू एकदम उत्सुक भएर कार्यक्रम हेरे, त्यसमा हामीलाई साह्रै खुसी लाग्यो।
किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा अवलोकन गर्दा कार्यक्रम मार्फत विद्यार्थीलाई खगोलीय पिण्डको बारेमा बुझ्न सजिलो भएको थियो। पोखरा युनाइटेड एकाडेमी उच्च माविले इज्मासँगको सहकार्यमा आयोजना गरेको विज्ञान र स्वास्थ्य प्रदर्शनीबाट आफूहरूले थप नयाँ नयाँ कुरा जान्न पाएको विद्यार्थीहरू बताउँछन्।
आज यो डोममा चाहिँ हामी भित्र गएर यो हेमिस्फियरको सेपमा छ, जस्तै कि हाम्रो अर्थ स्फियर छ अनि अर्थलाई बिचबाट काट्यो भने चाहिँ हेमिस्फियर हुन्छ। त्यसरी नै हामीलाई यहाँ हेमिस्फियरभित्र लगेर दिनमै चाहिँ राति राति के के हुन्छ हाम्रो एस्ट्रोनोमीसँग रिलेटेड कुराहरू हामीले थाहा पायौँ। हामीले यो पनि थाहा पायौँ कि हाम्रो स्पेसमा के के हुन्छ, कतिवटा कन्स्टिलेसन हुन्छ, Ursa Major like other constellations, अनि अरू कन्स्टिलेसनहरूको बारेमा नि थाहा पायौँ। र अरू अरू मान्छेहरू जुन चाहिँ फेमस छन्, जसले चाहिँ एस्ट्रोनोमीकोसँग रिलेटेड या साइन्ससँग रिलेटेड चाहिँ धेरै कुराहरू हामीलाई एक्सप्लेन गरेका छन्, त्यो मान्छेहरूको बारेमा नि थियो।
Before entering here, they show us the projector, and after that we went in the dorms and we see everything and something like that. Here it is little bit different. I see everything, and after that I went to the dorm, everything. Wow, that was amazing.
पछिल्लो समय शिक्षा क्षेत्रमा व्यावहारिक ज्ञानको प्रयोग बढिरहेका बेला इज्माको सहकार्यमा पोखरामा रहेको पोखरा युनाइटेड एकाडेमी उच्च माविले गरेको विज्ञान र स्वास्थ्य प्रदर्शनी फलदायी बनेको छ।
दर्शकवृन्द, शिक्षण विधि भनेको शिक्षकले पुस्तकमा भएको कुरा सिकाउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूलाई पक्कै फाइदा पुग्छ। विद्यार्थीहरूलाई गुणस्तरीय विज्ञान शिक्षा र स्वास्थ्य शिक्षा प्रदान गर्न सके मात्र देशमा सक्षम र दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ र देशले पनि विकास गर्न सक्छ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासको कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।